यो E7 भिसामा कोरिया जान तीन चिज चाहिँ मुख्य गरी हुनु पर्यो। एउटा सिप चाहियो, अर्को भाषा चाहियो, अर्को उमेर चाहियो। यी तीन चिज भइसकेपछि चाहिँ जान पाइन्छ। अरू चिज चाहिँ अब कुन म्यानपावरबाट जाने, कति खर्च लाग्छ, कहिले जान पाइन्छ, कहिले आवेदन भर्ने भन्ने कुरा चाहिँ अलिक पछाडि पछाडि यो बिस्तारो हुँदै जान्छ। तपाईँसँग तिनवटा चिज छ भने चाहिँ तपाईँ चाहिँ E7 भिसामा कोरिया जान सक्नुहुन्छ। अब भाषा कस्तो चाहिन्छ भनेर तपाईँहरूले भाषाको विषयमा चाहिँ धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको हुन्छ। भाषा कस्तो चाहिन्छ, भाषा चाहिँ अब तपाईँको त्यो कम्पनीमा गएर काम गर्न, बोल्न सक्ने, काम गर्न सक्ने खालको भाषा चाहियो। अब अर्को रह्यो सिप के के हो भनेर, सिप चाहिँ के के चाहिन्छ भने सामान्य सिप पनि छ। सिपका विषयमा चाहिँ मैले लगभग 2 मिनट जतिको भिडियो हिजो मात्रै अपलोड गरेको छु। यो यो सिप चाहिन्छ है कोरियामा चाहिँ, यो यो सिपमा चाहिँ जान पाइन्छ भन्ने छ। त्यो सिपहरू चाहिँ तपाईँले गएर हेर्न सक्नुहुन्छ। अनि अर्को तेस्रो नम्बर रह्यो तपाईँको उमेर। उमेर कति हो भनेर धेरै साथीहरूले सोध्नुहुन्छ। 18देखि 45 हो। 18 वर्षको मान्छेसँग त थोरैसँग 1-2 प्रतिशतसँग सिप होला, नभए त हुँदैन। लगभग 20, 25, 25 वर्ष जति हुनु पऱ्यो। 25देखि 35 वर्षको त्यही पेरिफेरीमा मान्छे लान्छ। अनि अर्को क्वेसन चाहिँ धेरै साथीहरूको छोरी मान्छे पनि जान पाउने हो भनेर भनिरहनु भयो। यो छोरा मान्छे र छोरी मान्छे भनेर छुट्याउनु पर्ने के छ? इपिएसमा पनि लगिरहेको छ त, काम गर्ने पनि छोरा मान्छे छोरी मान्छे सबै लान्छ। तपाईँसँग तीन चिज हुनु पऱ्यो। तपाईँहरू जति आले आयो भिडियो हेर्नु पनि हेरेका साथीहरूले चाहिँ मेरो युट्युबमा सब्सक्राइब गरिदिनु होला। धन्यवाद।